भर्खर मसँग आइपुग्यो, अब खोलेर हेर्छु के छ कसो यसको भित्र। ल अनबक्सिङ ल हेरौँ है गाइस। अब भनेर यति पनि लिएको छु। यो भयो अब बाइकमा अब त्यो टाँस्ने होइन, धेरैजनालाई थाहा नै होला। अब यो भयो होइन, अर्को पनि छ। ल गाइस, हेरिहाल्नु भयो होइन, यही हो। अब मन्दिरमा चाहिँ भिड छ। Hey guys, welcome back another episode है। इसब ब्लग्स युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। इसब धमला मेरो नाम भयो होइन, धेरैजनालाई थाहा नै होला, धेरैजनाले बिर्सिसक्नु भयो होला। अब चाहिँ रेगुलर भिडियो आउँछ होइन। किन आइरहेको थिएन भन्ने कारण चाहिँ म देखाइदिन्छु है। मैले चाहिँ भनेको थिएँ म जबसम्म क्यामेरा हुँदैन तबसम्म म भ्लग बनाउँदिनँ भनेर, तर अब चाहिँ आजबाट अब सुरु भयो फेरि। यहाँ ल यो के हो भन्ने कुरा त अब तपाईँलाई थाहा नै होला। आज चाहिँ यसको अनबक्सिङ गर्छु है मैले ल, किनभने मैले चाहिँ हिजै लिएको हो यो, आज चाहिँ गाडीमा आइपुग्यो। अब यो चाहिँ ओपन गरिसकेको छ है, तर मैले चाहिँ खोलेको होइन, यो उता दादाले खोल्नु भएको थियो, दादाले गाडीमा हालिदिनु भएको मलाई। भर्खर मसँग आइपुग्यो, अब खोलेर हेर्छु के छ कसो यसको भित्र। ल अनबक्सिङ ल हेरौँ है गाइस। अब ल गाइस, मेरो चाहिँ यो झोलामा यस्तो गरी दादाले हालिदिनु भएको थियो। यहाँ चाहिँ अब अनन्त ढकाल है पठाउने मान्छे, दिने मान्छे इसब धमला मेरो भइहाल्यो होइन। अब त्यसलाई खोलेर हेरौँ है के छ। ल गोप्रो हिरो 13 अनबक्सिङ धेरै दिनपछि है, भनौँ न एउटा ड्रिमै हो युट्युबरहरूको लागि या मोटो बाइक चलाउने मान्छेहरूको लागि यो कति महत्त्वपूर्ण कुरा हो त्यो त अब मैले भन्नु पर्दैन होइन, बुझ्नेले बुझिहाल्नुहुन्छ। ल गाइस, अब चाहिँ यसलाई ओपन गरौँ होइन। ल ओपन चाहिँ भइसकेको थियो, दादाले ओपन गरिसक्नु भएको थियो, मैले फेरि पनि अर्को अनबक्सिङ गरेँ। ल ल यो चाहिँ के रहेछ भने, यो चाहिँ के के आउँछ भने यो हो होइन, अर्को पनि छ, यो हो, यो हो। ल यो मैले चाहिँ काठमाडौँबाट मगाएको होइन। मलाई चाहिँ यो बिल उता अगाडि छ, लगभग 67 पऱ्यो, ठ्याक्कै 67 पऱ्यो है। यो चाहिँ हाम्रो अहिले यो एप डाउनलोड गर्नको लागि क्युआर भयो होइन। अनि यो चाहिँ के हो भन्नाले अब यो के के डकुमेन्टहरू छ होइन, यसको पछि हेरौँ ल। अनि यो चाहिँ क्विक एप भन्ने मोबाइलमा डाउनलोड गरेर मोबाइलबाट पनि हेर्न सकिन्छ है। स्क्यान अझ यसको अब यो के के कसरी गर्ने यो सबै लेखेको छ। यो भयो स्टिकर, चारवटा स्टिकर छ। अब हेरौँ गोप्रो ल च्याट्ट होइन, यहाँ चाहिँ तपाईँले गोप्रो लेखेको दामी देख्न सक्नुहुन्छ। अनि यो भयो डाटा केबल है, डाटा केबल गोप्रो क्वालिटी बवाल छ है। यो डाटा केबल पनि त्यस्तो नराम्रो भन्न चाहिँ मिल्दैन। मैले बन्डल प्याक लिइनँ होइन, किनभने अब बजेट त्यही हो, बजेट अलिक कम थियो मसँग, त्यो भएर अहिले चाहिँ यति नै काम चलाउने भनेर यति नै लिएको छु। यो भयो अब बाइकमा अब त्यो टाँस्ने होइन, धेरैजनालाई थाहा नै होला। अब यो भयो त्यो अब क्लिप त्यो अड्काउने यहाँ छ है। ब्याट्री चाहिँ यहाँ छ। मैले ब्याट्री र क्यामेराको बारेमा अहिले भन्दैछु है। अहिले यहाँ के के छ सामान चाहिँ हेरौँ। यो चाहिँ अब यो हेलमेटमा यस्तो लगाइसकेपछि लगाएर पनि म पछि देखाउँला होइन, भोलिको भ्लगमा आउला। अनि यो चाहिँ अब यस्तो गरी यहाँ चाहिँ यसरी अब क्यामेरा लगाइसकेपछि अनि यो चाहिँ यस्तो लगाएर माउन्ट गर्ने भयो। अरू के आउँछ ल, क्यामेरा फाइनली गोप्रो हिरो 13 अब कस्तो हुन्छ भनेर होइन, यस्तो हुन्छ। यो चाहिँ पुरै यस्तो ऱ्यापमा छ है। अब यो एकछिन यो यता साइड गर्छु। अनि अब यसलाई यो चाहिँ खास के छ भने यो ब्याट्रीमा जस्तै 12, 11, 10 यिनीहरूको चाहिँ के छ भने तिनीहरूको चाहिँ 1000 छैन, 1700 एमएचको ब्याट्री हुन्थ्यो। गोप्रो हिरो 13मा चाहिँ के छ भने 1900 एमएचको ब्याट्री छ होइन। यसको फाइदा चाहिँ त्यही हो, किनभने ब्याट्री ब्याकअप चाहिँ यसमा बढी छ अझै गोप्रोले भनेको हिसाबले चाहिँ ब्याट्री ब्याकअप बढी छ यसको। कहाँ लेखेको छ, लेखेको चाहिँ भेटिनँ, तर म हेरिदिन्छु है। भेटेन, एक्ज्याक्ट भेटिनँ होइन। ल यो सबै भइहाल्यो, ब्याट्री आउँछ है। यो चाहिँ तपाईँको डब्बा भयो। यो त्यो बन्डल प्याक लिनु भने चाहिँ तल ब्याग आउँथ्यो एउटा होइन। अब यो बन्डल प्याक नलिएको भएर चाहिँ मेरो यो डब्बा आयो, अन्डा क्रेट जस्तो चाहिँ यो क्वालिटी चाहिँ अन्डा क्रेट, यो काम छैन यो है, युज आउँदैन तपाईँलाई। अब आयो क्यामेरा अनबक्सिङ गरौँ है। यो चाहिँ चट्ट यहाँबाट त्यो गरी ल क्यामेरा खुल्यो। अनि अब यसलाई चाहिँ यहाँबाट सट्ट, ल मैले चाहिँ च्यातिने दिएँ होइन, सट्ट ल खोल्यो है। यो भयो, यो भयो। अब यसलाई सर यहाँबाट पनि खोल्यो। पहिलाको गोप्रोमा चाहिँ म देखाइदिन्छु एक दुईवटा कुरा। यो ग्रिल थिएन होइन, यसको काम चाहिँ मतलब अलिकति हिट अप्लाई, हिट हुने, हिट हुन्छ नि त यो क्यामेरा त धेरै, त्यो भएर चाहिँ हिटलाई अलिक कम गर्ने हो। अनि यो चोटि सेन्सर पनि बढी छ, डिस्प्ले पनि अलिकति ठुलो छ होइन गोप्रोको अनुसार चाहिँ है। किनभने मैले पहिला गोप्रो युज गरेको छैन, त्यो भएर मलाई खासै थाहा छैन। यो स्क्रिन है, यो खोल्यो। अब यसको बारेमा चाहिँ मैले पनि बुझ्नै पर्छ, किनभने मेरो फर्स्ट टाइम हो होइन, मलाई थाहा छैन। अब यसको म चाहिँ अन, यो ब्याट्री हालेर एकचोटि चेक गर्छु ल, कताबाट हो एकछिन ल गाइस। गाइस यो चाहिँ यसरी खोलेँ मैले होइन। अब यो ब्याट्री हाल्ने सट्ट, मेमोरी कार्ड चाहिँ मैले लिएको छैन अहिले। सट्ट ब्याट्री हालेपछि यसरी यो हो। अब यसलाई चाहिँ हामीले यहाँबाट अन गर्नुपर्ने हुन्छ। ल अन भयो हिरो 13 होइन। अब हेरौँ है, यसमा चाहिँ अब मोबाइलमा कनेक्ट गर्नुपर्ने हुन्छ। म त्यो कनेक्सन गरेर अनि त्यसपछि तपाईँलाई देखाउँछु है। अब हेरौँ के के हुन्छ। ल गाइस, क्यामेरा सोबाट चाहिँ फेरि सुरु भयो राइड। आजको कस्तो आइरहेछ क्यामेरा क्वालिटी है। माइक साइक अहिले के युज भएको छैन, यो चाहिँ माइक चाहिँ क्यामेराकै हो होइन, गोप्रो हिरो 13कै माइक हो यो। त्यसैबाट नै हजुरले सुन्दै हुनुहुन्छ कस्तो के आइरहेको छ, ब्याकग्राउन्ड साउन्डहरू, मेरो आवाजहरू कस्तो के छ सबै भन्नु होला कमेन्टमा होइन। अब फुल रिभ्यूहरू बिस्तारै बिस्तारै आउँदै गर्छ, त्यसको लागि टेन्सन भएन, आफ्नै भएपछि त आइहाल्यो होइन। अनि अर्को कुरा, यो चाहिँ अघि अपडेट हुनु चाहिँ मलाई डेन्जरै टाइम लागेको थियो कि हुन्छ नि, केही बुझि नै रहेको थिएन कि मैले, नयाँ थियो नि जे होस्, मैले किनभने पहिलोचोटि लिएको होइन, एउटा ड्रिम जस्तो हो होइन। अब केही बुझि नै रहेको थिएन कि मैले, समझमै आएको छैन। ए हुन्छ केटाहरू के भएको के अरे, के बुझिरहेको थिइनँ कि मैले, हुन्छ नि कसरी अपडेट गर्ने के हो कसो। ल के हो के हो, लाउँदै हिँड्छ नि त हौ राति राति, के भएको लाल बन्ने वातावरणतिर। सो गाइज मैले त बिर्सिरहेको यार, आज त यहाँ त्यो हो के, के भन्छ बत्ती बाल्ने दिन हो होइन। खासमा चाहिँ अब म मान्छेको बित्नु भएको जस्तो हुन्छ नि, उहाँहरूको चाहिँ बत्ती बालिन्छ, आज चाहिँ त्यो दिन हो। सो मलाई त थाहा थिएन, मैले बिर्सेको थिएँ, मलाई याद आयो भर्खर यार अहिले हेरेर। अब ल त्यो पनि म भिडियो अब यसो लिइदिन्छु अलिअलि, बाइकलाई त यता राखिदिउँ। सो गाइज म चाहिँ होइन अब यो मन्दिरभित्र जाँदैछु, बाइक त्यहाँ मैले राखिसकेँ, भिडियो पनि अन भइसक्यो। आज चाहिँ बत्ती बाल्ने दिन हो, अलिकति हल्ला छ है, भजन सजन छ, कपिराइट लाग्ने हो कि मलाई त।
भक्तजनहरू मिठा मिठा भजनहरू सुन्न पनि पाइन्छ आज। हजुरलाई जस्तो मन लाग्छ आज हामी हाम्रा कलाकारहरूले त्यस्तै सुनाइदिनुहुन्छ, तर घरमा यसो हजुरहरूले गर्नुपर्छ है। बङ्गाली भाषादेखि लिएर पश्चिम कर्णालीतिर गाउने हुन्छ नि, कर्णालीतिर गाउने रोइला बरुवादेखि लिएर पूर्व 5 6 5 गाइने मारुनी भजनदेखि
ल गाइज हेरिहाल्नु भयो होइन, यही हो। अब मन्दिरमा चाहिँ भिड छ, अब म यहाँ धेरै बेर बसिनँ, म फर्केँ।
हिन्दी छँदैछ, अनि अङ्ग्रेजी भजनदेखि लिएर सबै प्रकारका भजन हाम्रा आदरणीय कलाकार भानुले तपाईँहरूलाई आज जस्तो मन लाग्छ हेरेर यो विसर्जन।
त्यो चिनेको कोही छैन मेरो खासमा चाहिँ, त्यो देखाउँ भनेर मात्र पसेको। ल गाइज हल्ला पनि धेरै छ, अब चाहिँ म निस्किँदैछु बाहिर। यो चाहिँ टोक्छ नि गाइज, खतरा टोक्छ नि, मलाई गाह्रो पर्छ कि मैले छान्नुपर्छ।
पुच्छरको त्यो घाउमा छ नि, भित्र किरा परिसकेको छ।
भोलि जाँच्नुपर्छ।
त्यसले गर्दाखेरि नि
यसलाई चिलाइरह कि त्यो खसखस भइरह,
त्यति सजिलै हेर्न दिन्छ।
टोक्छ यसले। ऊ जतिखेर पनि मुख त्यहीँ लग्यो
त्यो गुजु गुजु गरिरहेछ क्या किरा, त्यो नोचिरहेको छ क्या।
त्यसलाई खसखस भइरह कि त्यो पुरै।
आफै गयो भित्र।
त्यो सिवाजल गोटी हुन्छ क्या, त्यो फुटाएर अनि त्यसमा हालिदियो भने नि सबै किरा निस्किन्छ बाहिर।